आज मिति 2081 साल भाद्र महिनाको 13 गते बिहिबार साँझको 4:45 भएको छ। धरान एकदम झरीमय भयो, आकाशले बादलमय छ, आकाश एकदम बाफले भरिएको कस्तो भने बाफ लिँदै गर्दा भाँडोभित्र देखिएको बाफ जस्तै आकाश एकदम गुम्म भएको छ। वातावरण एकदम पुसमाघको झमक्क साँझ जस्तो देखिँदैछ। मान्छेको पानी झरीको यो प्रभावले गर्दाखेरि आवागमन सुनसान छ। यहाँसम्म कि टेम्पो सफारी समेत हिँड्न सकेको छैन। उहिलेतिर नागपञ्चमी लागेपछि हिउँद लाग्छ भन्थे, पानी पर्न छाड्छ अथवा वर्षा टुङ्गिन्छ भन्थे, तर यो जलवायु परिवर्तनकै कारण हुनसक्छ। नेपालको मौसमको स्थिति अत्यन्तै शोचनीय भइरहेको छ। वर्षभरिको औसत मौसमको अवस्थालाई अथवा वर्षभरिको औसत मौसमलाई हावापानी भनिन्छ भने एक दिनको पनि कुनै बिन्दुको कुनै समयको तापमानको स्थितिलाई मौसम भनिन्छ। भनौँ न, कुनै पनि खास ठाउँको निश्चित समयको अवस्थालाई मौसम भनिन्छ। नेपालको पछिल्लो अवधिको मौसम एकैछिनमा सन्सलापुर घाम लाग्छ, एकैछिनमा मुसलधारे वर्षा दर्किन्छ, कहिले 2-4 दिन सिमसिमे झरीले छाड्दैन अनि फेरि 2-4 दिन फागुनको जस्तो धुलो उडाउने घाम लागिरहन्छ। अनि तराईको ठाउँमा, तराईको गाउँमा पहाडतिरका मूलका मानिसहरू त बस्नै नसक्ने गर्मी हुन्छ। यस्तो परिस्थितिलाई हेर्दा स्वास्थ्य संस्थाहरू जहाँ धेरै बिरामीहरू उपचार गर्न आउँछन्, त्यो बिरामीहरूले तापमानले पनि बिराम थेग्न नसक्ने अवस्था देखिन्छ। त्यसले गर्दा ठुला स्वास्थ्य संस्थाहरू, सुविधा सम्पन्न भौतिक पक्षहरू नभएका स्वास्थ्य संस्थाहरू चाहिँ अलिकति मानव स्वास्थ्य मैत्री जलवायु भएका ठाउँमा, धरानभन्दा केही अग्लो भूगोल, हेटौँडाभन्दा अलि माथिल्लो भूगोल, उदयपुरको कटारीभन्दा अलिकति माथिल्लो भूगोल, झापाको दुईतामोडभन्दा अलिकति माथिल्लो भूगोल, दमकभन्दा अलि माथिल्लो भूगोल, पोखरा जतिको भूगोल, नारायणघाटभन्दा अलि माथिल्लो डाँडातिरको भूगोल, पाल्पा तानसेनको त्यो बुटवल बजारभन्दा अलि माथिल्लो भूगोल, जहाँ चाहिँ पहाड र तराईको संयोग बिन्दुहरू छन्, त्यस्तो ठाउँमा मात्रै त्यस्ता ठुला अस्पतालहरू राख्न उपयुक्त होला कि जस्तो लाग्छ। किनभने त्यस्तो ठाउँ भयो भने बिरामीहरूलाई जुन एक खालको खप्नै नसक्ने तापमान हुन्छ, जहाँ एसीको सहज व्यवस्था हुँदैन र एसीको व्यवस्था भए पनि मानव स्वास्थ्यको लागि सामान्यतः पङ्खा समेत हानिकारक हुन्छ। त्यसले गर्दाखेरि औसत एसी, पङ्खा, कुलर को प्रयोग गर्न नसकिने मौसम भएको ठाउँमा, हावापानी भएको ठाउँमा त्यस्तो स्वास्थ्य संस्थाहरू राखियो भने, रह्यो भने बिरामीहरू को उपचारमा अलिकति अनुकूल हुने र बिरामीहरू छिटै सन्चो हुने अवस्था आउला जस्तो लाग्छ र यसमा हामीले अलिकति ध्यान दिनुपर्ने देखिन्छ अथवा सम्बन्धित पक्षको ध्यान जान आवश्यक छ। धरानको सडक जलमग्न भयो है। ल, इटरी धेरै यस्तो आउने हो भने झन् जलमग्न हुन्छ, तराईका होचा भूभागहरूमा झन् जलमग्न हुन्छ। सायद यत्तिकै पानी इटरीमा पनि दर्किरहेको छ, परिरहेको छ भने इटरी डुबान हुने सम्भावना छ। यो पानी तत्कालै रहला जस्तो छैन। हामीले हेर्दा हेर्दा निकै समय भइसक्यो। आकाश घप्ल्याक्क बादलले ढाकेको छ, भुइँमा अथवा पछारिएर फेरि माथितिर उठ्नुलाई पछारिनु भन्छ। यसरी पानी पछारिरहेको अवस्था छ। यो हेर्दा अझै निकै समय यो वर्षाले समय लिन्छ जस्तो छ।
47 सालपछि यत्रो बाढी आएको यो।
47 सालभन्दा पछाडि
47 सालमा यस्तै त्यो हाई स्कुलको बाटो जुन छ नि, त्यो माथिबाट पानी आएको थियो, माथि ओभरफ्लो भएर यसपालि पनि ओभरफ्लो भयो।
आमामामा
35 वर्ष पछाडि यस्तो आएको बाढी।
35 वर्ष पछाडि।
35, 47 भन्नु त 47 र 82।
त्यही त धरान त बगौला जत्तिकै छ तल, हेर्नु त। म यतिखेर यहाँलाई देखायो यो क्याम्पस गेट अगाडिको अथवा कबड हलभन्दा ठिक पश्चिमतर्फको यो खरेमा छु। नगर धरान उपमहानगरपालिकाको ठिक पश्चिमबाट बग्ने आउने यो खरे हो। खरे यस्तो हानिरहेको छ यहाँ हेर्नुहोस्। ल धरान चाहिँ बगौला जस्तै अवस्था भयो है। ल आमामामामा तलतिर त साह्रै साह्रै ठुला जस्तो छ त्यो तलको चाहिँ। ल पानी केही मात्र भएको छ तर बाढी एकदम बेगले बगिरहेको छ। ल साँझको 6:36 भयो। म विजयपुर डाँडागाउँ स्थित निवास आइपुगेको छु। पानी मत्थर भएको छ अथवा रोकिएको छ। कोशीतर्फ अथवा चतराको माथि सूर्यकुण्डतिर धमिलो आकाश देखिएको छ, पानी परिरहेको जस्तै छ। बैरवन चतरातर्फ पनि उस्तै अवस्था देखिएको छ भने तल यस्तो क्षितिज देखिएको छ। त्यतातिर पानी केही मत्थर भएकै देखिएको छ। इटहरीतर्फ बिजुली बत्तीहरू बलिरहेको छ अथवा लाइन सुचारू रहेको अवस्था देखिएको छ। केही बेर विद्युत अवरुद्ध भएको थियो अघि, अहिले भने सुचारू रहेको छ। तर इन्टरनेट सेवाहरू अवरुद्ध नै अवस्था छ, इन्टरनेटहरू चल्न नसकेको अवस्था छ। विष्णु पादुका माथि चिन्डे डाँडाको माथि हुँदै पाथिभरातर्फ उज्यालो आकाश देखिएको छ। वा आकाशमा भएको बादलबाट आवर्तित किरणले हुनसक्छ। यो एक प्रकारको पानी रहेपछि आकाश बादलमय हुँदाखेरि यस्तो आवर्तित अवस्थामा सूर्य चम्किरहेको अथवा सूर्य उदाउला कि जस्तो क्षितिज देखिन्छ। यो यस्तो देखिरहेको छ भने पूर्वतर्फको आकाश भने एकदम कालो कालो र बादल सुस्त गतिमा मडारिरहेको अथवा पानी बोकिरहेकै बादल आकाशमा बहिरहेको देखिएको छ। अघि नै भने मैले केही सुस्त गतिमा हावा चलिरहेको छ। समुद्र किनाराको पामट्री जस्तो नरिवलका रुखहरू सुस्त गतिमा हल्लिरहेका छन्। टिक्का रुखका पातहरू पल्टिएर अथवा हावाको मन्द गतिले पल्टाएर सेतो देखिरहेको छ। दिन ढलिसकेको छ। बिजुली बत्ती सबका घरमा जलिसकेको छ। सन्ध्यादीप सल्किसकेको छ र हामी निवासमा अथवा घरमा एकीकृत हुन लागेका छन्। धरान 10 निवासी सजित सिंह पटेल सरको जानकारी अनुसार 45 साल पछाडि यही पटक देखेको हो भनेर उहाँले आफ्नो जीवनको भोगाई देखाई अभिव्यक्त गर्नुभएको छ। धरानमा साथै निकै भारी वर्षा भएको छ। ठुलो ठुलो चट्याङहरूको गर्जन सुनिएको छ र हालसम्म सञ्चार सम्पर्कहरू सोसियल मिडियाहरू सँग सम्पर्क हुन नसकेकाले अथवा अवरुद्ध भएकै अवस्था भएको हुनाले जान्न बुझ्न पाइएको छैन। दुःखद परिस्थितिहरू भोग्न परेको रहेछ भने त्यो यहाँलाई सञ्चालन गरौँला। अब यो जुन इन्टरनेट अवरुद्ध छ, इन्टरनेट सुचारू भएपछि यहाँलाई अहिलेको यो सन्ध्याकालसम्मको सङ्ग्रहित भिडियोलाई देखाउनेछु। र यो अघि नै मैले भने विष्णु पादुका माथि बङ्सिला डाँडामाथिको अवस्था यस्तो छ, यस्तो हेर्दा आगो दन्किरहेको जस्तो बादलको स्वरूप देखिएको छ र माथि चाहिँ सूर्य उदाउन लागेको अवस्थाको क्षितिज देखिएको छ। यो सन्ध्याकालमा 6:36 को धरान 14 स्थित डाँडा गाउँदेखि यो बंसिलामाथि अथवा बंसिला सहितको क्षितिजको दृश्य यस्तो देखिएको छ है त। ल।